गाइस अँध्यारो भइसक्यो है, पानी चाहिँ पर्ला जस्तो भइसकेको छ, पुगेको चाहिँ छैन गाइस। ल है गाइस, सबैजनालाई welcome छ मेरो ब्लगमा है त। फेरि पनि हामी काउ अपरेसनको लागि पुमोला भन्ने प्लेसमा जाँदैछ है त गाइस। र अघि आउँदै गरेको अलिकति बाटोमा देखाएँ र अस्ति गएको बाटै हो यो। डक्टरहरू चाहिँ अगाडि जाँदैछ, म पनि कुद्नुपर्ने हुन्छ गाइस। पुमोला। ल।
यताबाट चाहिँ फाजुदिङ, यताबाट चाहिँ
पुमोला।
So we are going to Pumla.
पल्चा छ त्यहाँदेखि उकालो चाहिँ तर त्यति छैन, त्यो आधी बाटोमा उयो हो नि त जस्तो लाग्यो।
मार्नु पर्ने,
कहाँ छ उनीहरूको फेरि गोठ, त्यो गाई गोठ।
एनसिडी स्क्रिन त हेक्क पिन्छ।
गाइस मैले चाहिँ दुई दुईवटा ब्याग बोकिरहेको छु। एउटा सर चाहिँ आमामामा कहिले पुग्ने हौ, एउटा दबाई बिर्सेर फेरि फर्केर गयो ल्याउनु हो। त्यही भएर दुईवटा ब्याग बोकिरहेको छु। आमामा डक्टरहरू तलै आउँदैछ। त्यति उकालो त छैन तर पनि आमामा गाइस जग्गा जग्गा चाहिँ उकालो छ नि त। कहिले पुग्ने हो? हो हो हो। हामी फेरि तलबाट हिँड्दा पनि लेट लेट हिँड्ने नि त। र अहिले चाहिँ समथिङ 12:30 भइसकेको जस्तो छ। आमामा खै तेर्सो आउला कि भनेको, तेर्सो त छैन हौ गाइस। खरी ठाडो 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 ठाडो। ए घाम लाग्दा पनि हिँड्नु चाहिँ एकदम सजिलो छ, शीतल भन्नु खोजेको। आमामा डक्टरहरू चाहिँ तलै आउँदै थियो, म चाहिँ अगाडि हिँडेको नि त। ल गाइस यस्तो छ है, हामी चाहिँ माथि गाई अपरेसन गर्नु गएको नि त, त्यो जङ्गलमा हो माथि पुमोला भन्ने जग्गामा है। र यस्तो छ बाटो, पानीहरू त बोकेको छ, कता कता परेको छ कुनि। लेकै हो नि त माथि हो, तिर्खा पनि लाग्दैछ। त्यो डाँडामा चाहिँ होइन, अस्ति नै मैले पुमोला फाजुदिङ एन्ड पुमोला गएको ब्लगमा देखाएको प्लेसमा चाहिँ होइन, त्यसको मुनि हो गाइस। निधारमा पसिना हेर्नुहोस् है गाइस, यस्तो आइरहेछ। ब्रेकफास्ट पनि अलिकति मात्रै खायो गाइस, भोक पनि लागिसक्यो। यो पसिना झार्नुपर्छ नि गाइस नि, पसिना झऱ्यो भने चाहिँ हाम्रो जिउमा भएको के भन्छ डिजिज रोग बिमारहरू सबै जान्छ अरे। तर अनुहारबाट मात्रै झर्दैछ, यता अलिअलि आउँदैछ हाततिर पनि है गाइस। ल गाइस डक्टरहरू कहाँ गयो गयो, तलै छोड्यो है, अलिक हिँड्नु सक्दैन नि त उनीहरू। म चाहिँ अलिक छिटो हिँडेको, गरमले झनै मऱ्यो है। अन्त एउटा सर चाहिँ फेरि फर्केर ल्याउनु गएको छ तलै नै दबाई, त्यही भएर ऊ सरको चाहिँ मैले यहाँनिर बोकिरहेको छु नि त ब्याग। र दुईजना डक्टर चाहिँ मैले बिचमा छोडिरहेको थिएँ, कहाँ आउँदै होला बिच आउँदै। एउटा कुरा चाहिँ फेरि पानी झर्नु आँटिसकेको छ हौ, त्यो भएर पुरा थन्डर गडङ गुडुङ आउँदैछ हौ। त्यही छ, अलिकति पानी पऱ्यो भने चाहिँ बाटोमा जहाँ जाँदा छाताहरू बोकिएन हौ, क्यानोपी पनि अब भेट्दैन जस्तो लाग्यो।
त्यहाँ काटेर अब यहाँ माथि चाहिँ छ नि त, छ जस्तो लाग्यो माथि, तर यो चाहिँ पुमलाको वे, पुमला पुग्ने बेला जस्तो लागेको थियो। र हामी चाहिँ तलै हो नि त, तल एउटा ग्राउन्ड छ, तपाईँलाई म अहिले देखाउँछु। त्यहाँ नपुग्दै चाहिँ क्यानोपी देखिनँ र पानी आयो भने चाहिँ अलिकति भिज्छ जस्तो भइरहेछ। त्यही हो, अरू त केही टेन्सन छैन, घाम पनि त्यति लागेको छैन गाइस। ल के कस्तो हुन्छ तपाईँलाई म देखाउँछु यता। ल अहिले चाहिँ म रेस्ट गरिरहेको छु एकछिन, आमामामा नसकेर है पसिनाको धारा भइरहेछ गाइस। ल अहिले एकछिनमा भेटौँ। ल गाइस तपाईँलाई ढाँटेको जस्तो हुन्छ होला, क्यानोपी चाहिँ रहेछ बाटोमा, क्यानोपीमा बल्ल बल्ल पुग्यो है। यो चाहिँ क्यानोपी 2, अघिको तलको 1, र बल्ल बल्ल पुग्यो है। म त अस्ति आउनु त आएको कि नि त, त्यति अब थाहा भएन, फर्स्ट टाइम आएको। तल एउटा, यहाँ एउटा, अब बिचमा पनि फेरि छ है, तपाईँहरूलाई म देखाउँछु। ल बल्ल बल्ल यहाँ पुग्यो, अब बिसाउँछु एकछिन। आया भोक पनि लाग्यो गाइस, भोक लाग्यो गाइस। अँध्यारो भइसक्यो है, पानी चाहिँ पर्ला जस्तो भइसकेको छ। पुगेको चाहिँ छैन गाइस, पुगेको चाहिँ छैन, कहिले पुग्ने हो कुनै। है गाइस अँध्यारो भइसकेको छ है। म चाहिँ जङ्गलभित्रमा एक्लै जाँदैछु, पुग्न आँट्यो म चाहिँ है। र मेरो साथीहरू चाहिँ तलै आउँदैछ, डक्टरहरू है, सरहरू तलै आउँदैछ। म चाहिँ यहीँ हो जस्तो लाग्यो, यहाँ होइन भने चाहिँ फेरि होला, यहीँ होला गाइस। ल म चाहिँ पुग्न आँटेको छु, त्यो क्यानोपी जस्तो लागेको थियो, त्यही भएर चाहिँ एकदम बिसाउनु पर्ने हुन्छ गाइस। यहाँ मैदान भएकोमा चाहिँ पुगिसकेको छु र यहाँदेखि चाहिँ गाईगोठ कहाँ हो है त्यो चाहिँ अब पत्तो पाएन कि यहीँ हो कि मान्छेहरू आएर पुमला भिजिट गर्ने मान्छेहरू आएर बसिरहेछ। पानी परिसक्यो, क्यानोपी ठिकै छ, यहीँ होला। गाईहरू पनि देख्दैछ त्यहाँ माथि, ठक्कै मान्छेहरू आउनेहरू आउँदैछ है। पुग्यो नि हामी बल्ल बल्ल,
पला पला पुग्नु बाध्य।
माथि नै रहेछ अझै। घोडा चढ्दैछ है। हामी चाहिँ फाइनली पुगिसकेको छ। उही माथि हो गोठ। मेरो दोस्त लोग। ल है गाइस, हामी चाहिँ यहाँनिर रेडी बनाउँदैछ। अब आधी निक्लिसकेको रहेछ, म तपाईँलाई यहाँ देखाउँछु अहिले। र त्यही भएर हामीले चाहिँ हातले तान्नेको ट्राई गर्ने भयो है। सबै प्रिपरेसन हुँदैछ यहाँनिर चाहिँ है। अन्त अब कस्तो हुन्छ म यहाँ देखाउँछु तपाईँहरूलाई। यस्तो निक्लेको रहेछ यहाँनिर। अब हातले निकाल्नेको ट्राई गरेर निक्ल्यो भने हातले निकाल्ने, भएन भने चाहिँ सर्जरी गर्नुपर्ने हुँदो रहेछ नि त।
भइदिने ल स्यामा थिन्ताले डोब्दिने दिन ल।
ल गाइस, हामीले चाहिँ फाइनली निकालिसकेको छ बाछा चाहिँ। अब बाछा चाहिँ 1 विक जति भइसकेको रहेछ, डेड भएर मरेको रहेछ। र बल्ल बल्ल हामी चाहिँ निकाल्यो र सर्जरी गर्नु परेन, सर्जन गर्नु परेन, त्यही हो, बेस्ट भयो है गाइस। फाइनली डन, सक्यो नि, निकाल्यो।
बुन्दिले र मेसा फले।
के चाहिँ
त्यो माथि लगेर जाउँ भनेको नि मानेन, दबाई कति पुग्यो। पिङ्कको क्यान्डल ल्याउँदा यस।
पिङ्क। ल फाइनली सकिसकेको छ हामीले चाहिँ। बाछा मरेको रहेछ भुँडीमा। ल गाइस फाइनली सक्सेस पजुतिङ।
ए लास्ट टाइम अनि बाङ्गिदिन अनि तो मेना अनि घरि नन्द आज तो मिदिन
आबि बमिन।
अबे खासै जिसिम ने बदर अनि गाडी कि आछि।
फाइनली सक्यो, अन्त फोटो सोटो पनि खिच्यो। यहाँ बाछा। गाडी नमो। ए, अनि यहाँ?
This is
pure mithun.
ओए, हो रहेछ त मिथुन।
Stocking त white stocking. Forehead bomb.
अहिले त के होइन कि भोलि पछि ठुलो होस् त।
अझै ठुलो हुन्छ यो? हात धुन लागेको नि हामी चाहिँ। हात धुनु गएको है गाइस हामी चाहिँ। बल्ल बल्ल बाछा भित्रै मरेको रहेछ भुँडीमा। अन्त निकाल्यो है, एक हप्ता भइसकेको रहेछ। अन्त निकालेर चाहिँ अब हात धुनु जाँदैछु, हात खुट्टाहरू है। यहाँ पानी चाहिँ, गाई घोडाहरू चरिरहेछ मजाले ठक्कै। ल अब चाहिँ यस्तो चियापानीहरू खाएर जानुपर्ने हुन्छ है त।
ल है त गाइस, सबै कामहरू सकेर चाहिँ यहाँनिर गाईगोठमा चियापानीहरू हुँदैछ है। अनि फेरि चियापानी खाइसकेर चाहिँ गाइस, लन्च धमाधम है त। यहाँ आन्टीले सबै रेडी बनाएर राखेको रहेछ। अनि एकदमै thank you हामीलाई लन्च बनाइदिएकोमा। दुई दुई थाल उठाएर चाहिँ हिँड्ने है त गाइस। गाईगोठ चाहिँ यस्तो रहेछ मजाको है। यहाँनिर आगो फुकेर चिसो हुन्छ नि त यहाँ चाहिँ एकदम। यो चाहिँ हो गोठ। यहाँ मैदान चाहिँ एकदम दामी छ। यो चाहिँ फस्दिङ
लाग्यो है त। लन्चहरू पनि खायो है। अब चाहिँ फेरि घरतिर फर्किँदैछु सबै हामी। ए ल, के कस्तो हुन्छ आजको भ्लग सबैजनाले हेरिदिनु। हामी चाहिँ फर्किँदैछौँ, हामी तल आधी बाटोमा पुगिसकेको छ। र हामी चाहिँ बिस्तारै जति पनि बाटोमा मैलाहरू भएको छ है त, तिनीहरू टिप्दै जान्छ। र तपाईँहरूलाई एउटा मेसेज है, जहाँ जाँदा पनि है बाटोतिर चाहिँ नफ्याँकिदिनुहोस् है, त्यो इन्भाइरोमेन्टलाई एकदमै एफेक्ट हुन्छ। प्लास्टिक भयो, बोतल भयो है गाइस। र यो पनि वे अब पुमला जाने बाटो हो नि त, माथि लाखुङ जाने हो, उता फास्दिङ पनि जाने बाटोतिर मैले यसो देखेँ। र आज चाहिँ हामीले अलिकति टाइम छ भनेर टिप्दै जाँदैछौँ। र सबैजनालाई मेसेज एउटा, यस्तो बाटोतिर नफ्याँकिदिनुहोस् है भन्दै है तपाईँहरूलाई। अनि यदि फेक अब बोतलहरू एम्टी हुन्छ नि त, खाँदा खाँदा जुसहरू जाँदाखेरि खान्छ नि त, र तिनीहरू चाहिँ सबै आफ्नै ब्याग बोकेको हुन्छ होइन, ब्यागमा लायो है, फर्केर कि उता डस्टबिनमा लाउने घरमै लगेर, कि बाटोमा यस्तो बाटोमा जाँदा कोही कोही बाटोमा डस्टबिनहरू छ बनाएको, त्यहाँनिर डम्प गर्ने है गाइस। र त्यही भन्दै तपाईँहरूलाई एउटा मेसेज है, हामी पनि अहिले मैला टिप्दै जाँदैछ। ओके, यति बनाएँ हामीले चाहिँ टिपेर बाटोमा टिप्दै आएको। Bye bye.